यहाँ चाहिँ यहीँ भएको यस्तो डेन्जर। मा चाहिँ आलु यति धेरै छ, खाऊ आलु नखाऊ आलु। के भन्छ अनि तपाईँहरूले मलाई कोही कसैले पनि कमेन्ट गरेको हुँदैन, मलाई कति मन दुख्छ त्यसो गर्दाखेरि त। हाई एभ्रिवान, नमस्ते, सेवा सेवारो, welcome अनि welcome back to my channel. अनि म चाहिँ सन्जु लिम्बू राई। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। म पनि सन्चै छु भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म स्टार्ट गरिरहेको छु। आयो, अनि यहाँ हो, हेलो, गुड मर्निङ। अरे, गुड मर्निङ। यहाँ मैले भ्लग स्टार्ट गर्ने बित्तिकै कुद्दै कुद्दै आएको क्या यहाँ। अरे, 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 सेवा सेवारो। अरे, मेरो छोरी त कति राम्री भएको आज भोलि त। खै यहाँ हेर्नु त, यहाँ हेर्नु त। मलाई के थाहा, आफू कहाँ फ्याँक्यो। अनि साथीहरू, आज चाहिँ म कति दिनपछि म भ्लग स्टार्ट गरिरहेको छु। के भयो हौ? ए भगवान्, हेर न यहाँ के गरेको। लु हेर त लु, यो के हो यो? बिल्ली भएको तिमी? हुँ? तिम्रो नाम के हो? मम्मीको नाम के हो?
सन्जु राई।
पापाको नाम के हो?
प्रशान्त राई।
बोजूको नाम के हो?
सन्जु राई।
ए, अनि कि उसलाई के भन्छ साथीहरू, इङ्ग्लिसबाट सोध्यो भने भन्नै आउँदैन होइन, अनि खालि नेपालीबाट मात्रै आउँछ क्या, त्यही भएर मैले चाहिँ नेपालीबाट सोधेको। के गरेको यो? साथीहरू, आज मलाई यस्तो कमेडी लागिरहेछ आफू आफूसँगै होइन। म चाहिँ अब हिजो शुक्रबारे नुहाइहालेको थिएँ नि त नि, अनि अब भोलि शनिबार पूजा गरिन्छ भनेर। अनि अब बिहान बिहान त नुहाउनु सकिँदैन जाडोमा होइन, यस्तो चिसो हुन्छ। अनि एक त मलाई छिट्टो चिसो पनि भेटिहाल्छ। अनि त्यही भएर म चाहिँ अनि हिजो नै नुहाएको थिएँ। अनि आज फेरि ढिलो पनि उठ्यो। अन्त नि हामीहरू चाहिँ फेरि त्यो ब्याडमिन्टन खेल्नु के अरे थालेको छौँ नि त कान्छा र म बिहान बिहानै। अनि त्यो ब्याडमिन्टन अनि खेल्नु लाग्यौँ भनेर चाहिँ हामी बिहानै छिटो 5:30 नभए 6 बजी नै उठ्थ्यौँ होइन अरू बेला। अनि आज चाहिँ कान्छा भ्याएन, यता क्याडिल्याक गयो नि त, त्यही भएर भ्याएन। अनि उठ्यो, मुखसुख धोएँ, अनि भरे खाना पकाउनु थालेछु म त। अनि फेरि खाना पकाउनु थालेँ, अनि याद आएको थियो होइन। अनि मलाई कान्छाले बोलायो क्या, यहाँ बाहिर यता आऊ न भनेर। यता यहाँ उनीहरूको यहाँ गेम हुँदैछ क्या, मतलब क्याडिल्याक छ कान्छा, मतलब गेमै भन्नु न। ऊ यसरी अहिले त धमाधम यहाँ गेम हुँदैछ है। मान्छेहरू ए कति कति हिजोदेखि लगातार क्याडी लागेको लागेको छ कान्छा चाहिँ। अनि यस्तो भइरहेछ यहाँ। जस काठमाडौँदेखि कता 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 कताबाट आउँछ आउँछ मान्छेहरू खेल्न। यो के मजा नि, म खेल्ने मान्छेहरूलाई मजा र, तर हामीलाई त के मजा। अनि यता कान्छाले बोलायो, अनि किन बोलाएको भन्दा त अन्डा दिनु बोलायो क्या, बोलायो होइन। अनि ले भएर त अन्त नि त्योभन्दा अगाडि मलाई पूजा गर्छु भनेर मलाई याद आएको थियो, फेरि मैले बिर्सी पठाएछु। अनि बिर्सिहालेर लास्टमा अन्डा खाएँ। अब के पूजा गर्नु, जुठो मुख भइ त हाल्यो। नभए अघि बिहानसम्म मैले केही खाएको थिइनँ है, यत्तिकै टिकटक हेर्दै खाना पकाउँदै उयो गरेर लास्टमा त एकैछिनमा त मैले त अन्डा खाइ त गएँ। अब के गर्नु पूजा अब नि, अब जुठो मुख भइगयो, अब नगर्ने। कालै भएको छ यहाँ उयोहरू पनि, कलशहरू पनि अब होस् अब। सो अनि साथीहरू, मैले चाहिँ आज चाहिँ यहाँ यो हरियो कौली कस्तो कति दिनमा खाएर होला, साह्रै मिठो भएको छ है, मिठो लाग्यो मलाई। अनि आज त मैले एकदम क्या सादा, केही उयो के भन्छ मसलाहरू टमाटरहरू पनि केही नहालेको, जिरा र के अरे मेथी र कालो जिरा हुन्छ नि, त्यो मात्रै पड्काइदिएँ। अनि यहाँ दाल पाकिसकेको छ, त्यो डल्लो चिप्लो दाल हुन्छ नि त्यो। अनि यो सादा केही नहालेको, के अरे अदुवा लसुन पनि केही नहालेको, टमाटर पनि नहालेको, एकदमै सादा पर्पर पर्पर मात्रै भुटेँ मैले। अलिक अलिक यो यस्तो पर्पर बनाउनलाई अलिकति तेल ज्यादा भएको छ होइन, तर ठिकै छ त्यस्तो भनौँ भने, तर ठिक अलिक अलिकति अरू बेला भन्दा अलिकति ज्यादा भएको छ तेल। अनि पकाएको छु। अनि अब कुटाइ खाएर बसिरहेछ। अब बल्ल बल्ल भिडियो बनाउँदैछु कि डिस्टर्ब गर्नु आएको आएको गर्छु। अनि अलिअलि अनि अब जे भए पनि ल। अनि यसो एक उसको हातमा हानिदिएको थिएँ हातले, ए के हो मलाई बोल्नु पनि होइन लु, छ्या, उसको हातमा यसरी ट्यापै हिर्काएको थिएँ कि, अनि मन दुखाएर त रोएर बसिरहेछ। अनि ला हेर्नु, चप्पल पनि उल्टै लाएर।
हिँड्दा हिँड्दा चप्पल पनि उल्टो पो लाउँदै रहेछ हौ, छि। अब चाहिँ त्यसपछि माम पाक्छ, अनि त्यसपछि नानीलाई खुवाउँछु। अनि त्यसपछि आमा पनि अहिले भर्खर जानुभयो, खाजासाजा खाएर घाँस काट्नु अलिकति जानुभयो। ल है त साथीहरू, हाम्रो घरमा चाहिँ आलु यति धेरै छ। खाऊ आलु, नखाऊ आलु, यहाँ पनि खाऊ आलु, नखाऊ आलु, यति धेरै छ। अनि यो सबै चाहिँ उता हाम्रो जेठी दिदीले पठाइदिनु भएको क्या। अस्ति तपाईँहरूलाई मैले एकछिन देखाएको थिएँ नि, उता बुढासुबा मन्दिर आउनुभएको थियो नि पूजा गर्नु लानु भनेर, जेठी दिदी हाम्रो कान्छाको हो, उहाँ दिदीले पठाइदिनु भएको। अनि यता चामल पनि पठाइदिनु भएको थियो। यो चाहिँ मैले आधी केलाइसकेर अब आधी बाँकी छ। अनि यहाँ यो मुला पनि पठाइदिनु भएको थियो, अचार बनाउनु पनि यहाँ सुकिसक्यो। मैले झन् कान्छालाई झन् हिजै ल्याइदिनु भनेको, अब आज ल्याइदिन्छु भन्छ के हो, सबै सुकिसक्यो। अलिकति थपेर क्या, अझै यो गाजर मुला अझै थपेर अलिक अलिक धेरै बनाऊँ न भनेर भनेको, सुकिसक्यो मुला मेरो त। लु भन्दा भन्दा अब कान्छाले कहिले आज कतिखेर आउने हो, कतिखेर भ्याउँछ कि भ्याउँदैन। यति अलिक मतलब अलिकति थोरै भयो क्या। अब म अचारहरू बनाएपछि अलिक मलाई चाहिँ धेरै बनाउनु मनपर्छ क्या। जे कुरा अचार मात्रै होइन, मलाई चाहिँ जे कुरा पनि धेरै बनाएर राख्नु मनपर्छ क्या, किनकि यति त के गर्नु, सबैलाई बाँडीचुँडी खानुपर्छ। अनि न यता पुग्छ न उता पुग्छ। त्यही भएर मैले चाहिँ पर्खिँदा पर्खिँदा मुला चौरी पर्न आँटिसक्यो। अनि साथीहरू, मैले पहिला पहिला तपाईँलाई कति भन्थेँ नि, मेरो त सागै भएन, सागै भएन भन्थेँ होइन। साग नभएर के अरे भएन भन्थेँ तपाईँहरूलाई, म दुःख मन गर्दै भिडियोमा देखाएको देखाएको गर्थेँ होइन। अनि देखाएर देखाएर होला नि सागलाई वाक्क लागेर साग भयो होइन, भयो, लटप भयो साग है, भयो, यति भयो कि यति भयो कि भयो। तर फेरि अहिले चाहिँ लाइले मलाई हेर्नु सकेन, लाई लागेको छ यति धेरै। तर मैले चाहिँ के भन्छ, दबाई चाहिँ लाउनु त लगाएको छु, अब के हुन्छ हेरौँ, हेर्दै गरौँ। यहाँ पनि हेर्नु न, सबै लाई लागेर के भन्नु र। यति राम्रो राम्रो भएको छ, यिनीहरूलाई पनि कति दुःख भइरहेछ हेर त लु। मैले कति कराएको कराएको गर्थेँ, मैले साह्रै कराएको कराएको गरेर यिनीहरू भयो, हुनु चाहिँ भयो, फेरि लाइले यिनीहरूलाई मासु खाइरहेछ। यो चाहिँ राम्रो हुन्छ। जस अहिले चाहिँ मैले आफ्नो घरको लागि पनि खानु पाइरहेछु, अब घर छिमेकीहरूलाई पनि दिन पाइरहेछु क्या, मलाई यही खुसी लाग्यो। हौ यतिको भयो भने त हुने नि हौ। आमामा, पहिला त थाहा छ यस्तो पनि भएको थिएन पो त, पहिला त कस्तो घिनलाग्दो भएको थियो। यसपालि चाहिँ जस हेर्नु लायकको भएको छ सब्जीहरू चाहिँ होइन। सो साथीहरू, म चाहिँ अब यहाँ नानीलाई मैले आइया हौ भित्र खाना खुवाऊ भन्दैछु उसलाई चाहिँ होइन, पस्किदिइरहेको छु। अनि यहाँ चाहिँ म मेरो आफ्नै करेसाबारीमा आएको छु होइन, जाँदैछु म यहाँ। यहाँ यस्तो राम्रो भएको छ है, धनियाँ टिप्नु भनेर जाँदैछु। हजुर, म यहीँ हो, तिमी त्यहाँ माम खाली गर न, म आइहाल्छु। धनियाँ यो चाहिँ एकदम बाक्लो बाक्लो भएर क्या, मैले यो चाहिँ बिच बिचबाट टिपिदिएको क्या, एकदम बाक्लो बाक्लो भएको थियो। अनि अब टक्कसँगले अचार बनाउने अनि खाना खाने। यहाँ धनियाँ चाहिएर मलाई।
खुर्सानी रोप्यो हुन्थ्यो नि।
खोर्सानी के रोप्नु त्यहाँ, हुँदैन उनीहरूको।
लामो चाहिँ लामो छिटो हुन्छ क्या।
ए, एकछिन नबोल्नु न, म यहाँ भिडियो पो गर्दैछु त, म त हेर न यहाँ बोल्दै पो रहेछु फेरि म ऊ नर्मल फोनमा बोले। यहाँ म बहिनीसँग कलमा बोल्दै, मेसेन्जरमा बोल्दै यहाँ भिडियो गर्दैछु कि म त। साथीहरू, नानी र मैले चाहिँ अघि खानासाना खाइसकिसकेर पनि होइन, नानीलाई चाहिँ मैले आज नुहाइदिएँ। हेलो, गुड मर्निङ, ए गुड मर्निङ अरे, हेलो, नुहाइदिएर उसलाई फ्रेस बनाइदिएर बसी यता यहाँ नानी खेल्दैछ। अनि यहाँ मैले यति धेरै लुगा धोएँ आज होइन, लुगा धोएँ, लुगा धोएँ। अनि यतापट्टि पनि छ लुगा धुँदा मेरो ढाड फुस्किसक्यो, ढाड फुस्किसक्यो। म के बोल्छु बोल्छु, हेलो गुड मर्निङ अरे वा। हौ मिस, कपाल त के हो? यहाँ हेर्नु त, हेलो, कपाल त के हो? ए, यहाँ देखाउनु त, अनुहार देखाउनु त, अनुहार हेर नाटक गरेको। उफ, मलाई कस्तो देखिरहेछ हौ? पिम्पल हेर, पिम्पल, कत्रो पिम्पल आइरहेछ हौ। ला भयो। अनि अब चाहिँ यहाँ मैले लुगा सुगाहरू पनि सबै धोइसकिसकेँ। अब म यतातिर यहाँ किचन यता उयोहरू पुस्नु पर्ने छ क्या, पुस्नु पऱ्यो यता भनेर अलिकति सरफ खै हौ, सरफ हाल्नु पऱ्यो भनेर यहाँ लु सरफ थोरै हाल्नु पऱ्यो, पुसपास गर्नु पऱ्यो सबै।
है त साथीहरू, टक्कसँग चाहिँ मैले यसरी किचनहरू चिटिक्क बनाएको छु। अहिले एकछिन मात्रै हुन्छ, भरे फेरि जस्ताको त्यस्तै हुन्छ। अनि यता मैले आमाको रुम पनि टक्कसँगले सफा बनाइदिएको छु। हाम्रो रुम चाहिँ ठिकै, खासै त्यति साह्रो फोहोर छैन, त्यही भएर मैले सफा गरिनँ। अहिले अनि आमा पनि आउनु भइसक्यो। आज चाहिँ किन हो साह्रै ढिलो आउनुभयो, 1:30 बजिसक्यो।
आयो आमा।
ए, आउनुभयो। नटिकल जाऊ, खाना खानु बोल बोजू, जाऊ बोजू, खाना खानु आउनुहोस् भन्नु जानुहोस्। सो यहाँ चाहिँ अनि अब माछा छ। कान्छाले खाना खाँदैन भनेको थियो, आज उतै खाने अरे। अनि यहाँ चाहिँ अब सुत न हौ तिमी, अनि भरे भरे सुत्छ, अनि अहिले चाहिँ सुत्नु नि। अहिले सुत्नु नि। अब हामीहरू चाहिँ मैले घरको काम पनि लगभग सकेँ, अनि आमालाई पनि खानासाना दिइसकेँ। अब अनि नानी र म चाहिँ यसो उयो जाउँ न भित्र, उसको आप्पालाई हेर्नु जाउँ भनेर जानु आँटेको थियौँ। लु चप्पल लाउनु ल। ल हेर्नु नि त्यहाँ, मैले उसलाई एक दुई दिन के चिम्टीले यसरी कपाल चिरेको थिएँ, त्यहाँदेखि त चिम्टी खै चिम्टी खै भन्छ यहाँ मिसले मलाई। आम्मी कति राम्री देखेको हौ। हजुर।
हेर्नुहोस् पापा, हेर्नुहोस् चिम्टी।
ओ हस् ल, छिटो लाउनु, चप्पल लाउनुहोस् ल। ओके ल लाउनुहोस्, लगाइसक्नुभयो। साथीहरू यहाँ हेर्ने आउनु त भनेर निस्क्यौँ आमा छोरी, तर यहाँ चौरी त अनि म त चिल्ले देखेको छ। पख्नुहोस् त पख्नुहोस्, खै मेरो आँखा हो कि खै कोही देख्दैन त मान्छे सबैजना कि खेलिसक्यो नि। जाउँ ल, हिँड हिँड ल, उहाँ परसम्म जाउँ न त ल। एकछिन आज एक दिन उयो यहाँ बढाएन भने यस्तो हुन्छ मेरो बाटो हालत। यताबाट ल लु ल, बल्ल बल्ल निस्क्यो आमा छोरी, यहाँ खेलिसकेपछि छ। हजुर। अरे हो र होइन होला। ए होइन होला। होइन होला। यता साइड साइड, बाइक आयो बाइक आयो, साइड हुनु साइड। गुड गुड गुड। के चाहिँ केही भएको छैन हौ, केही भएको छैन, केही भएको छैन। लु आउनु ल। ए यसले पनि केही भएको छैन। ल यहाँ हेर्नु त साथीहरू, अब अघि मैले एकैचोटि तपाईँहरूलाई ड्याम्मै देखाइदिउँ भनेर सोचेको थिएँ होइन, भएन। यहाँ हेर्नु न, यहाँ यो कस्तो राम्रो देखेको हेर्नु त, वाह। इफ तपाईँहरू मेरो भिडियो धरानदेखि हेर्दै हुनुहुन्छ भने चाहिँ यो बाटो चाहिँ आउनु नबिर्सिनु है। यहाँ यति राम्रो छ कि यहाँ फोटो खिच्नु अहिले त यहाँ यो भाइरल प्लेस भइरहेछ। यहाँ त जो मान्छे आए पनि सर्ट सर्ट यही बाटो आउँछन्। यो चाहिँ हाम्रो जिमी चोक भन्छ यहाँ चाहिँ यसलाई। हाम्रो जिमी चोकमा चाहिँ यस्तो, यहाँ चाहिँ यस्तो राम्रो भएको छ यो। ओहो, मैले पनि यो फुल कतिचोटि घरमा पनि रोप्ने ट्राई गरेको कि भएन। दामी देखेको हेर त, वाह। जाउँ उता, हामी आइसक्यौँ मात्रै, यता आउनुहोस् त, जाउँ। कहाँ उता आप्पा भएकोमा आउनु, आप्पा भएकोमा आउनु। म त गएको लु। छि, आउनु ल, यहाँ फोटो खिचिदिन्छु। यहाँ उभिनुहोस् त। ला टेम्पो आयो, टेम्पो आयो। ल है त साथीहरू, हामी चाहिँ अब यहाँ जानु आँटेको छौँ एकछिन बाहिर, तिनजनै, म, नानी अनि नानीको आप्पा जानु आँटेको छौँ। अघि म त्यहाँ बाहिर चाहिँ तपाईँहरूलाई के अरे खेलेको देखाउनु पर्यो भनेर लास्टमा त खेलिसकिसकेछ। अनि खेलिसकेपछि चाहिँ हामी गयौँ, देखाउनु पाइएन मैले। अनि हेर्नु न यहाँ लुक्स यहाँ, ओहो बाउ छोरीको के हो तपाईँ त, छि। यहाँ मलाई देखाउनु त भन्नु, यहाँ मेरो कपडा देखाउनु त, मेरो ड्रेस। कस्तो मलाई मोटी देखिरहेछ होला साथीहरू। भयो। अँ, तिम्रो लु, आप्पाले बोकिन्छ यो लु। ल लग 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 लग। टोपी नानीको कान्छा परेन होला है। ऊ यहाँ ऊ सेतो छ, सेतो छ त यहाँ। ऊ यहाँ स्कुटी ठोकायो क्या, के भत्काएको नि उनीहरूको त्यो? होइन, देखिँदैन के त्यो त्यहाँ डिल छ भनेर त्यहाँ?
यो त होइन, यो त 4 बजी बढेर रहेछ।
हँ? कहाँ? जाउँ। है त साथीहरू, हामी त स्कुटीमा हिँड्दै हिँड्दै यहाँ त धरान 13मा आइपुगिसक्यौँ है। के अरे जानकी चोक अरे, जानकी चोकमा पुल छ नि त्यो यता, यहाँ सिधै जाने, त्यहाँ पो आइपुगिसक्यौँ।
जाने के सोच्यो पुल
भो पुल नजान त त्यहाँ केही मिठो पनि पाउँदैन।
किन जाने हो तल?
यहाँबाट मम्मी, यहाँबाट।
हजुर न हेत्तेरिका, त्यहाँ चाहिँ गएर के त गर्नु?
यो अस्ति एक्सिडेन्ट भएको ठाउँमा त्यही अगाडि त त्यही त हो, त्यही बाटो त
एक्सिडेन्ट भएको ठाउँमा जानु भन्छ अब। ल
त्यो हेर भन्नु
ल ल जाउँ ल अनि भन्छु म।
के what are doing?
यहाँ चाहिँ यो घर हो कि के हो? घरै हो यो?
यो सबै ठुल्ठुलो घर, त्यही टाढो घर,
हजुर राम राम राम, के साह्रो बबाल घर बनाएको, तोबा तोबा
यस्तो घर छ है। त्यो सबै दुई नम्बरी पैसाहरू यहाँ हालेको होला।
समेत छ घरहरू कस्तो साह्रो खतरा खतरा बनाएको भाइ। यस्तो घरमा कहिले बस्ने हामी, आलिसान घरमा। भयो यत्रो ठुलो मिनी त बिजोग कुकुरहरू भयो, तर यस्तो ठुलो पनि चाहिएन मलाई घर। मेन किन नजाने भनेको नि सफा गर्नु गाह्रो हुन्छ क्या, सफा गर्नु गाह्रो हुन्छ। सानो बनाउने, चिटिक्क बनाउने, बास सक्यो होइन त? के होइन हो कि होइन?
हो हो, हजुरले भनेको कुरा सही हो।
सही हो। ए म त डर लाग्छ यहाँ त। ए हेर्नु न कस्तो डेन्जर भएको थियो अस्ति यहाँ। आमामामा, ए दोकान त भताङ भुतुङ भएको रहेछ नि त नि सबै। ल
यस्तो घर।
छ्या, फेरि यहीँ ठोक्काउनु पर्ने अरे नि
यहाँ कतिचोटि ठगेको
यहाँ पनि।
बल जस्तो थिएन, सबै भत्काएको नि।
डेन्जर भएको थियो अस्ति थ्याट यहाँ त। ए अनि त्यो उयो त्यो के भन्छ? लु त साथीहरू, हामीहरू चाहिँ घुम्दै घुम्दै यहाँ सब्जी मन्डीभित्र पो छिरिसक्यौँ। Wow flower. यसरी बाइक त छिराउनु नहुने थियो, मान्छेलाई डिस्टर्ब हुन्छ। अरू बेला मै कराउँथेँ बाइक किन छिराएको यहाँ भन्ने, आज हामी छिराइरहेछौँ बाइक।
त्यही हो, त्यही हो।
नछिराउनु पर्ने हो, अब कहाँ सुन्छ त हौ। अब राति भएपछि यहाँ यस्तो भिड हुन्छ। के चाहिँ मुला कसरी लाने यही? खै म उत्रिन्छु।
अनि
लु यहाँ मुला सस्तो पाएँ, अब यहीँ मुला किनिदिनु पर्यो। किन महँगो हो?
मलाई उयो कसरी
अनि यो गाजर चाहिँ सेम सेमहरू त।
100को 3 किलो।
के खाने अरे नानी? नानी के खाने अरे? पिज्जा खाने अरे हौ। यहाँ किन फोन दियो? सो हामीहरू चाहिँ के भन्छ उयो के अरे सब्जी पनि किनिसक्यौँ, त्यहाँ यस्तो भिड थियो। अनि कान्छा चाहिँ नानी रुङ्ने स्कुटीमा बसेर, अनि म चाहिँ सब्जी किनेँ। सब्जी भन्नाले पनि त्यही अब के पो मुला अनि गाजरहरू, खोर्सानीहरू, टमाटरहरू किन्नुपर्ने थियो, किनेँ। अनि किनिसकेर अनि हामी चाहिँ यहाँ चटपटे खानु भनेर आएको। निकै भिड रहेछ यहाँ चाहिँ, भिड भन्नाले पनि पालो पर्खिरहेको छ। अब फोन दिँदै बस्नु ल। पानीपुरी चाहिँ घरमा खानु तपाईँ? हँ भोलि लगिदेऊ। ए साँच्ची नि, म उसो भोलि नै खान्छु। सयको हुन्छ, सयको पानीपुरी म बिर्सी पो आएको। ल है त साथीहरू, हामी चाहिँ अब घर फर्किँदैछौँ। भरपूर्ण खाजा पनि खाइयो, अब घर पनि चलियो। तर हामी यहाँ घुम्दै घुम्दै जाने हो क्या आज घर। कति दिन कति बादपछि हामी यहाँ तिनजना निस्केको छौँ स्कुटीमा, होइन त नानी? अनि त्यही होइन नानी? हजुर भन्नु। त्यही भएर यता तल तल घुम्दै घुम्दै जानु आँटेको हामीहरू चाहिँ। मेरो आँखामा के पस्छ साथीहरू, मलाई कस्तो देखेछ कमेन्ट गर्नु ल। किन हाँसेको? के भन्नु भन्नुभयो? अनि मलाई कस्तो देखेछ कमेन्ट गर्नु ल। भन्छु कि तर कोही मलाई त अनि म जहिले भन्छु, अनि तपाईँहरू मलाई कोही कसैले पनि कमेन्ट गरेको हुँदैन, मलाई कति मन दुख्छ त्यसो गर्दाखेरि त।
म कति भनेर तर कसैले पनि कमेन्ट चाहिँ गर्दैन। किन त्यस्तो कमेन्ट गर्दाखेरि के हात दुख्छ हो कि कमेन्ट गर्दाखेरि त्यहाँ पैसा लाग्छ साथीहरू? जाउँ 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 जाउँ। साथीहरू, हामी चाहिँ घर पनि आइसक्यौँ। अनि यहाँ घर आएर चाहिँ यहाँ खाना कसले बसाएको? खाना कसले बसाएको तपाईँले? मलाई
प्याज उयो गर न छिटो।
गर्दिनँ लु, छोडिदिनु, मलाई नदिने भने। अनि यहाँ खै कता गयो? खै यहाँको हाम्रो सब्जी खै आजको? खै मुलाहरू? यहाँ छ मुला। आजको सपिङ हाम्रो है, यो मुला भइहाल्यो, अनि यो टमाटर, खोर्सानी, अनि यो गाजर सबै 100को 3 किलो है। यो पनि 100को 3 किलो, यो पनि 100को 3 किलो। ल ल, टमाटर मात्रै 100को 2 किलो। सो मेरो भिडियो चाहिँ कि होइन, जहिले पनि क्या साथीहरू, भिडियो गर्दा गर्दै मेरो स्पेस फुल भएर बोल्दा बोल्दै त्यहीँ अड्केको अड्केको हुन्छ होइन। मैले देखेको थिइनँ, म त यत्तिकै बोलिरहेको थिएँ कि। अनि यतापट्टि कान्छा बस्छ, कान्छाले देखेर ऊ तिम्रो अड्क्यो अड्क्यो भन्यो। अनि फेरि त्यसलाई सबै पुरानो पुरानो भिडियोहरू डिलिट गरेर, फोटोहरू डिलिट गरेर अनि म फेरि भिडियो स्टार्ट गर्दैछु। अनि साथीहरू, आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ मेरो भनिदिनु होला, कमेन्ट गर्नु होला, राम्रो राम्रो कमेन्ट गर्नु है त। सो अनि के हो आमा, मुस्कान त के हो, मुस्कान त के हो? आछि आछि आछि, अरे अरे अरे, यहाँ हेर्नुहोस् त लु, अरे अरे अरे, कति राम्री, लु लु लु। अब त म जाने, नानी सुतेछ, अब हामी डुल्न जाने। ल पापा, नानी त सुतेछ, अब हामी डुल्नु जाउँ। नाटक हेर्नु न, नाटक, यहाँ नाटक मान्छेहरूको नाटक हेर्नु न यहाँ। हेर्नु त यहाँ सुतेको अरे मेरो छोरी। अझै। ल त साथीहरू, यति भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। सो यतिन्जेलसम्म हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा तपाईँ सबैजनाहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला। बाई बाई, अब नेक्स्ट भिडियोमा भेटौँ। हो, अघिदेखि यो यहाँ नानी बस्छु म यहाँ के अरे काखमा बस्नु कारण चाहिँ यही गर्नलाई बसेको हो क्या।
लाइक, सेयर अनि सब्सक्राइब गरौँ, हरेक दिन नयाँ रमाइलो गरौँ। Family vibes, love and play, Sanju Limbu Rai every day.